नमस्ते, म भुवन थापा। धरान 16मा एकदमै सस्तो जग्गा देखाउन गइरहेको छु। भिडियो अन्तिम छ, हेर्नुहोस्, यो धरान बजार हो, भानुचोक। हामी उत्तरतर्फ आइरहेछौँ। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान भानुचोक आउनुभयो भने भानुचोकबाट उत्तरतर्फ यो धनकुटातर्फ जाने बाटो हेर्नुहोस्, म तपाईँलाई जग्गासम्म गएर देखाइदिनेछु। हेर्नुहोस्, भानुचोकबाट उत्तरतर्फ लगभग 1 किलोमिटर आएपछि बालिका मोड आउँछ। हेर्नुहोस्, तपाईँ छाता चोक कटेपछि बालिका मोड आउनुहुन्छ। हेर्नुहोस्, यो धनकुटा जाने बाटो हो, यो बालिका मोड हो। बालिका मोडबाट हामी पश्चिमतर्फ हेर्नुहोस्, अगाडिदेखिको मनोकामना मन्दिर छ, बालिका स्कुल, डाइरेक्ट धरान बालिका स्कुल भनेर आउनुहोस्। ठुलो स्कुल छ बालिका स्कुल। बालिका स्कुलबाट अझै पश्चिमतर्फ आउनुभयो रङ्गशाला आउँछ। हेर्नुहोस्, यहाँ चोक छ एउटा रङ्गशाला, धरानको रङ्गशाला भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो रङ्गशाला हो। रङ्गशाला पनि कटेर लोकतान्त्रिक चोक, तपाईँ डाइरेक्ट लोकतान्त्रिक चोक भनेर पनि आउन सक्नुहुन्छ धरान 16को। हेर्नुहोस्, यो बाटो यो लोकतान्त्रिक चोक हो। हेर्नुहोस्, अगाडि यहाँ बोर्ड लगाइराखेको छ लोकतान्त्रिक चोक भनेर। त्यो देखेको लोकतान्त्रिक, यो अटोबाट थोरै अगाडि बाटो छ, 14 फिटको बाटो जाने। र यो अगाडि सर्दु खोला हो, सर्दु खोला नपुगिकन लोकतान्त्रिक चोकबाट यो माथिल्लो बाटो, यो 20 फिटको बाटो छ, तल्लो बाटो 14 फिटको बाटो छ, दुइटै बाटो आउन सक्नुहुन्छ। म तपाईँलाई जग्गासम्म गएर देखाइदिन्छु, कसैलाई सोधिराख्नै पर्दैन। धरान भानुचोकबाट 1 किलोमिटर आएपछि बालिका मोड, बालिकाबाट अझै 1 किलोमिटर पश्चिमतर्फ आएपछि लोकतान्त्रिक चोक, तपाईँ डाइरेक्ट लोकतान्त्रिक चोक भनेर आउनु सक्नुहुन्छ। यो देखिएको जग्गा हो, 20 फिटको बाटो छ, पूर्व र पश्चिम मोडा भएको। हेर्नुहोस्, यतापट्टि पूर्व मोडा भएको जग्गा छ, हेर्नुहोस्, यो पूर्व मोडा भएको जग्गा हो। र उता पल्लो बाटो पनि छोएको छ, पश्चिमपट्टि पनि बाटोले छोएको छ। हेर्नुहोस्, यो जुन गेट देख्नुभयो लगभग यहाँसम्म सिमाना आउँछ। पट्टिको अर्कोपट्टिको सिमाना यो बार बारेको छ, यो रुखको बोर्ड देख्नुभयो, यहाँसम्म सिमाना छ। पूर्व मोडा भएको 20 फिटको बाटोमा टच भएको, यता लोकतान्त्रिक चोकबाट 50 मिटर उत्तरतर्फ भएको हेर्नुहोस्, यो देखिएको जग्गा। राम्रो सस्तो जग्गा खोजिराख्नुभएछ भने तपाईँले आफैले आएर हेर्नुहोला। डाइरेक्सन देखाइदिएको छु, डाइरेक्ट जग्गा धनीको फोन स्क्रिनमा दिएको छु, कसैलाई सोधिराख्नु पनि पर्दैन। हेर्नुहोस्, एकपट्टि दुईपट्टि नै तारबार गरेर छुट्याउनु भएको छ जग्गा। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा चेक गर्न सक्नुहुन्छ। त्यो देखेको टहरो यो घर पनि पर्छ, जग्गाको रेटमा तपाईँले यो घर पनि पाउनुहुन्छ। हेर्नुहोस्, अगाडिपट्टि पार्किङ गार्डनहरू राखेर एकदमै राम्रो गरेर घर बनाउन सक्नुहुन्छ। लगभग 79 फिट लम्बाइ छ, 79 फिट लम्बाइ छ जग्गाको। हेर्नुहोस्, यो टहरो पनि पर्छ। बिजुलीहरू सबै जडान भइसकेको छ। उहाँहरूले भाडा लगाइराख्नु भएको थियो, अहिले भाडा लागेको छैन, उहाँले निकालिसक्नु भएको छ भाडामा बिक्री गर्नको लागि। हेर्नुहोस्, यतापट्टि 14 फिटको बाटो छ, देख्नुभयो, घरहरू छन्। अगाडि लोकतान्त्रिक चोक लेखेको बोर्ड त्यो देख्नुभयो। हेर्नुहोस्, त्यो बोर्डबाट यो 14 फिटको बाटो उत्तरतर्फ आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, सस्तोमा घर खोजिराख्नु भएको छ, जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा आएर हेर्नुहोला। र मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीको फोन नम्बर मैले स्क्रिनमा दिएको छु, डाइरेक्ट जग्गा धनीलाई कल गर्नुहोला। जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कानुन गरेर बैना गरेर अनि पास गरेर लिनुहोला। 25 फिट मुख छ, पूर्वपट्टि पनि 25 फिट मुख छ, पश्चिमपट्टि पनि, र 79 फिट लम्बाइ, 25 फिट मुख 79 फिट लम्बाइ भएको पूर्वपट्टिको बाटो 20 फिटको बाटो हो र पश्चिमपट्टिको बाटो 14 फिटको बाटो। धरान 16 लोकतान्त्रिक चोक भनेर तपाईँ यहाँ आउनुहोस्, सबै डिटेल्सहरू देखाइदिए, यहाँसम्म लोकेसन दिएको छु। 10.75 धुर जग्गा छ, टोटल सबैलाई 40 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीकै फोन नम्बर कल गरेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कानुन गरेर बैना गरेर पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.